गुरु, त्यो भविष्यवाणीकै कुराकानी गर्ने हो भने तपाईँले केही समय अगाडि मात्रै ठुलो दुर्घटना हुन्छ देशमा, प्लेनहरू ठोकिन्छन्, दुर्घटना हुन्छन् होइन, गाडीहरू ड्याम ड्याम त्यो भुइँमा नदीमा खस्छन् होइन, ठुलो दुर्घटना हुन्छ भन्नुभएको थियो।
अँ, उम्, अँ,
देशको नेताहरू पनि जेल जान्छन् भन्नुभएको थियो, त्यो सबै मिल्यो होइन।
अँ, अँ,
धर्मगुरुहरू जेल जान्छन् भन्नुभएको थियो तपाईँले।
हो,
धर्मगुरु जेल जान्छन् भनिराख्दा पछिल्लो समयका एकजना चर्चित पात्र, तपाईँले पनि सामाजिक सञ्जालमा निकै निहाल्नु भएको छ, धर्मगुरु प्रकाश भुजेल अहिले यति बेला हिरासतमा हुनुहुन्छ।
अँ, अँ, हो।
कतिको थाहा पाउनु भएको छ यो घटना?
मैले थाहा पाएँ। म के भन्न चाहन्छु भने नि, उहाँलाई पनि दसैँ लागेको थियो बिचरा। उहाँले मेरो भिडियो हेर्नु भएन छ बिचरा प्रकाश गुरुले। मैले त्यतिखेरै भनेको थिएँ, गाडी चलाउनेहरू सावधान, धर्मगुरुहरू सावधान, कलाकारहरू सावधान, होइन, धर्मगुरु सावधान, कलाकार सावधान, नेता सावधान, समाजसेवी सावधान, अभियन्ताहरू सावधान भनेर पहिलेदेखि भनिरहेको, पहिलेदेखि नै भनेको होइन, भइरहेछ नि।
तर आज त्यो सत्य साबित भयो।
कलाकार चलेको गाडी अस्ति नै कहाँ हानाहान भयो, हानियो 81 सालमा, होइन। अहिले गुरुहरू चढेकै गाडी ड्यामका ड्याम पल्टिन थाल्यो भने अब गुरुलाई विश्वास गर्ला नि त। आफै गुरु यहाँ त भोलि त के स्थिति आइदियो भने आफै गुरु, सबैको उद्धार गर्ने गुरु आज आफै चाहिँ बिल्लीबाठ रूपमा चाहिँ मान्छे हानिदिनु भयो भन्दाखेरि कस्तो म्यासेज जान्छ।
त्यही प्रश्न चिन्ह उठिरहेछ अहिले।
ग्रह गोचर हेरेर हिँड्नुपर्छ के हो। दशा लाग्छ सबैलाई, इमर्जेन्सी थोला हिँड्नुभयो होला, तर उहाँको पनि गल्ती होइन, काल कतिखेर आउँछ कसैलाई थाहा हुँदैन होइन। तर 81 साल भनेको अत्याधिक दुर्घटना हुने साल हो, त्यसमा प्रकाश भुजेल गुरु पनि पर्नुभयो। भोलि हामी नै पनि पर्न सकिन्छ, आपत्तिको कुरो भएन यहाँ। तर 81 साल एकदम डेन्जर साल हो दुर्घटनाको लागि। प्रत्येक महिना गाडी नलडेको छ,
लडिरहेछ, आज मात्रै गाडीहरू लडिरहेछन् गुरु।
लडिरहेछ। बुधबार
29 जना आज घाइते हुनुहुन्छ दुईटा बस ठोकिएर।
कहाँ कहाँ पल्ट्यो, फेरि पल्टिसक्यो हो र, लु हेर्नु बस
भर्खरैको न्युज आइसक्यो। बन्दीपुर गाउँपालिकामा नयाँ पुल गोलोहोरे चौतारामा 3:15 दुईवटा बस एक आपसमा ठोकिएपछि 29 जना घाइते।
ठोके। अब त्यहाँ त्यो गाडीको 29 हेर्नु है, 9 आउँछ पहिले भनिदिएको, 9 आयो, 29 को पछाडिको 9। तपाईँहरूलाई 9मा सावधान भनिदिएको नि, त्यहाँ 29 जनामा लेखेर हेर्नु, गाडीको नम्बर पनि अन्तिममा 9 छ कि छैन, फेरि 9 हुनसक्छ अन्तिममा, बुझ्नुभयो नि, 9 हुनसक्छ।
हजुर, ठ्याक्कै गाडी नम्बर चाहिँ देखेको छैन गुरु यहाँ।
किनकि अहिले अत्याधिक 9 प्लेन लड्यो 9 लेखेकै, अत्याधिक मान्छे मरिरहेछन् 9 जोड्दा अन्तिममा कि 9 नै भएको। त्यहाँ खोलामा जति पनि लडे हेर्नुभयो नि त्यहाँ अस्ति, त्यहाँनिर जम्मै मरेको, अन्तिममा गन्दा 9 नै मरेछन्।
हजुर,
गते हेर्नु, बार हेर्नु, प्लेन झरेको हेर्नु, सबै 9, सबै 9 हो। बुधबार, मङ्गलबार, शनिबार अत्याधिक दुर्घटना भएको समयहरू हुन्। आज के बार हो? आइतबार, आइतबार है।
आज आइतबार।
अब यी अवस्थाहरूलाई हामीले बुझ्नुपर्छ। आइतबार सामान्य रूपमै भएछ, त्यति ठुलो घटना घटेन। शनिबार थियो भने भिडबाट ए कति मर्थ्यो, अघि आउँथ्यो न्युज, बुझ्नुभयो नि, 19 जनाको मृत्यु भनेर आउन सक्थ्यो। डेली छ त गाडी दुर्घटना, हामीले भनेको हो त।
जस्तो अब धर्मगुरुप्रति नै जाउँ, धर्मगुरुले चाहिँ अब तपाईँ पनि एउटा ज्योतिष हो होइन, भविष्यवाणी भाग्य र भविष्य बताउनुहुन्छ तपाईँले। प्रकाश भुजेल पनि धर्ममै आस्था राखेर अगाडि बढिराख्नु भएको छ। धर्मगुरुले नै कतिखेर के हुन्छ भने आफ्नो जिन्दगीकै रेखठेकान हुँदैन रहेछ भने अरूको बारेमा कसरी भविष्यवाणी गर्छन् भन्ने तपाईँहरूमाथि प्रश्न उठिरहेको छ गुरु।
होइन, काल कसको बसमा हुन्छ भन्ने जानिँदैन। त्यही भएर मैले 81 सालमा मैले चाहिँ धेरै अगाडिदेखि रिसर्च गरेर भनिदिएको हो नि त, गाडी अत्याधिक दुर्घटना हुन्छ भनेर। अहिले मलाई नेपालका विभिन्न जिल्लाहरूमा बोलाइराख्नु भएको छ, तर म गएको छैन।
किन बोलाउनु भयो खास तपाईँले?
मलाई मान्छेले त्यहाँ कुण्डली हेर्न बोलाउनु भयो होइन, हाम्रो कुण्ड घरमा यस्तो अवस्था छ, पुराण लाउनु पर्यो, आउनु पर्यो, पुराण भनिदिनु पर्यो भन्दा नि म गएको छैन। हुँदाहुँदै जापानबाट पनि मलाई अफर आयो, म गएको छुइनँ होइन। बोलाइराख्नु भएको छ देश विदेशमा पनि मलाई अफर आइरहेछ, तर म अहिले 81 साल चाहिँ अलिक घातक हो, गई आइहालेँ भने यो पुसको 25-26 गतेदेखि पछाडि अलिकति गोचर फर्किन सक्छ, अनि म आउँछु है भनेर मैले आश्वासन दिएको छु सबैलाई।
देश विदेशबाट आइरहेछ तपाईँलाई अफर।
बुझ्नुभयो नि? 81 साल मैले आज होइन 80 सालदेखि नै भनेको, 80 सालको माघ 13 गतेदेखि मेरो पहिलो उद्घोष 80 सालको माघ 13 गते थियो। 81 सालमा भयङ्कर ठुला दुर्घटनाहरू घट्छन्, अब प्राकृतिक रूपमा पानीहरू पर्छन् होइन, चैतमै पनि तपाईँको भिर पहिरोहरू झर्ने अवस्थाहरू सिर्जना हुन्छ, साउनमा झर्ने। असोजमै हेर्नु अस्ति कस्तो भयङ्कर अवस्था आयो होइन, डेन्जर अवस्था आयो।
डेन्जर अवस्था।
मैले यो हेर्नु भिडियो झुट बोलेको रहेछन्। 2080 साल माघ 13 गते लेटेस्ट नेपाल दिव्य ज्ञान तपाईँहरूकै च्यानलमा पनि होला होइन, अनि सार्थक टिभीमा होइन, यी सबै यावत टेलिभिजन मैले गएर भनिदिएको छु।
हजुर।
म हर युट्युबमा त जान्न पनि तपाईँहरूलाई बानी थाहा छँदैछ, तर मैले जतिजनालाई दिएको छु सबैलाई सचेत बनाइदिने काम हो र बनाइदिँदैछु। अझै पनि जोगिनु होला तपाईँहरू। सुत्केरी महिलाहरू अत्याधिक मात्रामा अब अलिक अप्ठ्यारो हुने समयहरू हो, जोगिनु होला। अहिले बच्चाहरू हुन्छन् नि, 15-16 वर्षका केटा मान्छे केटी मान्छेहरू आत्महत्या गर्ने समय आउँदैछ, नजिकै लगभग अस्ति असोजदेखि नै सुरु भएका समयहरू हुन्। उनीहरूलाई भित्रैबाट मर्न मन लाग्ने खालका ग्रहहरू स्थितिहरू चलायमान हुन सक्छन् होइन। एकदम डिप्रेसनका बिरामीहरू अत्याधिक रूपमा चाहिँ तपाईँको चाहिँ बढेर जाने समय हो। अब अस्ति असोज 12-13 गतेदेखि होइन अत्याधिक घटनाहरू घट्ने, घर घरमा प्रत्येक घरमा एक एकवटा 81 सालमा सोध्नु हेर्ने मान्छेले बुझ्नु भएको छ, प्रत्येक घरमा एक एकवटा लफडा छ अहिले 81 सालमा, बुझ्नुभयो नि। त्यही भएर यो लफडा शान्ति होस्, 81 सालमा राम्रो होस् भनेर म फेरि पशुपतिमा यज्ञ लगाउँदैछु। अब विशाल यज्ञ लगाइदिन्छु।
महायज्ञ लगाउँदै हुनुहुन्छ त्यसो भए।
यहाँ धेरै उफ्रे कि पैसा फस्यो भनेर, पैसा फस्यो, फसेको पैसा उठेन भन्छन् होइन, त्यसको समाधान हाम्रै ज्योतिष शास्त्रले गराउँछ अब पशुपतिमा होइन, बुझ्नु है। पशुपतिमा म गराएरै छोड्छु योपालि, मेरो च्यालेन्ज पनि छ, हजारौँ युट्युबरलाई राखेर मैले त्यहाँ च्यालेन्ज दिँदैछु। हामीसँग जोडिएका मान्छेलाई कसरी ग्रहले परिवर्तन गराउँदैछ भन्ने एउटा ठुलो रिसर्च गरेर हामी यज्ञ लगाउँदैछौँ पशुपतिमा। ठुल्ठुला बिग एकदम साइन्स पढेका विद्वानहरू पनि छन् क्या नेपालमा, उहाँहरूलाई ल्याएर हुन्छ कि के गरेर हुन्छ यस्तो यज्ञ लगाउँदैछौँ जुन यज्ञले मान्छेहरू तनावमा छन् क्या, धेरै छरपस्टेका छन्, एकदम तनाव, कसैको पैसा उठ्या होइन, घरमा तनावै तनाव छ नि। यिनीहरू मात्र 51जनालाई राखेर, कर्ता पनि 51जना राख्ने, गुरु पनि मिलाएर राखेर यस्तो दिव्य यज्ञ लगाइदिन्छु होइन। त्यस पछाडि ती 51जनालाई हामीले गरेको यज्ञले उनीहरूको सुध्रिन्छ सुध्रिँदैन नि, ती राखेर टाइम दिने हुन्छ कि हुँदैन, बुझ्नुभयो नि। यज्ञले उनीहरू परिवर्तन हुन्छन् कि हुँदैन, नेपाली ठुलो रिसर्च गर्दैछु म, यसको लागि सबैले साथ पनि दिनुहुन्छ होइन। अप्ठ्यारा भएका मान्छेहरू जोडिने र गराउने हो, एउटा ठुलो रिसर्च यो पालि म गर्दैछु। योबाट सफल भएँ भने इन्डियामा थिएँ भने त म अस्ति के अरे एउटा छन् नि इन्डियामा के बाबा अरे, धीरेन्द्र बाबा कि के बाबा छन् एकजना, इन्डियामै म थिएँ भने चाहिँ त्यतिको हुन्थ्यो होला, र नेपालमा चिन्न सकेनन् कि मान्छेले, त्यो भयो समस्या चाहिँ।
समथिङ। जस्तो यहाँनिर मैले थोरै जोडिहालेँ अघि प्रकाश भुजेल झाँक्रीको बारेमा नै।
म गरिदिन्छु बिचरा, उहाँको लागि पनि केही हुन्छ, अब उहाँलाई पनि अप्ठ्यारो छ।
जस्तो तपाईँले भन्नुभएको थियो यो हिँड्दाखेरि अलिकता होसियार भएर हिँड्नुहोस् भनेर, तपाईँको भिडियो नहेरेको कारणले गर्दा पनि यो दुर्घटना भएको हुनसक्छ,
मान्छे आफ्नो टाइपको हुन्छ, आफ्नो सोचाइको हुन्छन्, आफ्नो गतिशील जीवनहरू लिएर चलिरहेका हुन्छन्।
किनकि तपाईँले त पहिले अवेर गरिसक्नु भएको थियो नि त, होस गर्नुहोस् है।
होइन, मैले त भनेको हो, अब सबै धर्मगुरुहरू जोगिनु होला, तपाईँहरू जेल जान सक्नुहुन्छ, भोलि हामी नै पनि जान सकिन्छ, किन हामीलाई पनि फसाउने मान्छेहरू लाइन लागिरहेका छन्, सबै छन् त, गल्ती नगरे पनि फसाउने लाइन लाग्दैन नि यहाँ। यो देश यस्तो हो, हामीले गल्ती गर्नै पर्दैन, गल्ती गरिदियो भनेर एउटा न्युज अहिले हावामा फैलाइदियो भने त्यहीको पछाडि जनता कुद्छन्, त्यस्तो देश हो यो।
जस्तो अब यो दुःखद क्षण पनि छ होइन, पीडित परिवार दुईजना व्यक्ति चाहिँ डेथ भइसकेको छ, हेर्नु त त्यो एउटा दर्दनाक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
पेटमा बच्चा पनि थियो अरे होइन। होइन, यो विषय मैले अलिकति धेरै उ गरेको छैन, किन म नि थिइनँ यहाँ। दुर्घटना हुने दिन म कहीँ गएको थिएँ, उहाँको दुर्घटना भएको दिन होइन, मैले भोलिपल्ट मात्रै थाहा पाएको हो उहाँको त्यो चित्कार। अनि मैले सोचेँ भित्रबाट 81 सालले धर्मगुरुलाई पनि छोडेन भन्ने मैले बुझिसकेको थिएँ। अझै धेरैलाई छोड्नेवाला छैन 81 सालले। शनि र मङ्गल नटजो शनि होइन, उहाँलाई केही अप्ठ्यारो, केही लेनदेनमा अप्ठ्यारो पऱ्यो भने आफ्नो ठाउँमा छ, तर उहाँ निस्किनुहुन्छ।
अब के होला त उहाँको अहिले त हिरासतमा हुनुहुन्छ प्रकाश गुरु, छिटो निस्किनुहुन्छ त्यसो भए।
उहाँको कुण्डली नि मैले भेट्न चाहिँ भेटेको छैन, अब मगाउँला हेरौँला, तर उहाँको कुण्डली प्रकाश भनेपछि कन्या हुन्छ, प्रकाशै हो नि नाम होइन, अब के हो थाहा छैन, तर पनि मेरो विचारमा उहाँले बुझेअनुसार कन्यै हो कि के हो, बुध राम्रै हो, त्यस्तो अप्ठ्यारो पार्दैन उहाँलाई।
हजुर।
र दुर्घटना भएको समयलाई पनि मैले लेखाजोखा गर्दाखेरि धेरै से धेरै उहाँलाई 45 दिन गाह्रो, त्यति धेरै गाह्रो नपर्ने स्थिति आउँछ। एकपल्ट कुण्डली भेट्यो भने हेरेर उहाँलाई पनि केही जोगाउन सकिन्छ भने जोगाइदिउँला। सन्दीप लामिछानेलाई पनि हामीले पूजा गरेरै जोगाएको, रवि लामिछानेलाई त्यतिखेर पूजै गरेर जोगाएको हो होइन। सधैँ आफ्नो गोजीको हालेर पूजा गरेर पनि साध्य हुँदैन, अब उनलाई पनि जोगाउनु पर्ने स्थिति आयो भने जोगाउँला, आपत्ति भएन,
त्यसो भए 45 दिन चाहिँ प्रकाश भुजेललाई निकै गाह्रो छ।
गाह्रो हुन्छ।
हजुर, हस्, हामी अन्तिममा पनि छौँ। आम नेपाली दर्शकले तपाईँलाई यति बेला हेरिराख्नु भएको छ निकै चासो दिएर, अन्तिममा के भन्नुहुन्छ गुरु?
सबैजनालाई म यही भन्न चाहन्छु, यहाँबाट हेरिराख्नुभएका तमामले हाम्रो नम्बर खोजिराख्नु भएको छ, मलाई भेट्न खोजिराख्नु भएको छ, तर पाउनु भएको छैन। म आफ्नै लयमा चल्ने मान्छे हो, भेटिन्छ बिस्तारै मलाई होइन। अब सबैजना एकजुट भएर अब फागुनको महिना पशुपतिमा हामी रमाउनेछौँ सबैको, ती हेर्नेछौँ सबैलाई। र एउटा म के भन्न चाहन्छु भने सबैलाई, अहिले क्यान्सरका बिरामी धेरै फैलिएका छन् नेपालमा है। क्यान्सरका बिरामी के भएर अत्याधिक फैलेका रहेछन् भन्दा धुप बालेर, त्यो सिङ्काप इन्डियाले पठाएको छ क्या केमिकल हालेर, बुझ्नुभयो नि।
किन फैलियो क्यान्सर? हजुर, ए त्यो हामीले पूजा गर्दाखेरि जो धुप बाल्छौँ नि त्यसले चाहिँ क्यान्सर भयो।
सिन्के धुप भनिन्छ नि, बालिन्छ। क्यान्सर भएर त्यसको विषयलाई हामीले अनुसन्धान गर्दाखेरि धेरै धार्मिक गुरुहरू पनि पुराण भन्न बस्ने, धेरै घरमा पूजा लगाउने, पूजा लगाएपछि बेलुका भएपछि श्रीमतीलाई टाउको दुख्ने, श्रीमानलाई टाउको दुख्ने अवस्था चाहिँ के कारणले भन्दा धुप लिएर छ यो सबै बिगारेको होइन। त्यही भएर अनुसन्धान हामीले गरिवरी अब आयुर्वेदिक जडीबुटीबाट धुप बनाउनु पर्छ, नेपालमा जडीबुटीको खानी भएको देश भनेर हामीले यसरी धुपै बनाइदिएको छ, बुझ्नुभयो।
अनुसन्धानले देखाइसक्यो त्यसो भए। ओहो,
यो धुप हो। अब अर्को पनि म तपाईँहरूलाई सिकाइदिन्छु यहाँ यसको सिस्टम, यो धुप हो हेर्नु है।
यो त फेरि दुईटा धुप देखियो, एउटा चाहिँ अलि रातो छ, एउटा अलि कालो छ, यो के हो गुरु?
यहाँ अझै अर्को पनि छ पितृ, अर्को पहेँलो पनि छ, त्यो पितृ धुप हो। अब यहाँ नाम सुन्दा हाँस्नु होला, डङ्किनी धुप भनेपछि कस्तो खालको धुप भन्नु होला होइन, नाम सुन्दै हाँस्नु होला।
यो त अलि डङ्की नि भन्ने आयो त।
तर अब धामी झाँक्री नेपालमा हराउँदै गए, बुझ्नुभयो नि। तपाईँको घरमा गाईले दुध नदिँदाखेरि धामी आएर यसो फुकिसक्दा के हुन्थ्यो, दुध आउँथ्यो, गाई हुन्थ्यो। बच्चाहरू बिरामी हुँदा पल्लो घरको धामी बालाई बोलाएर यसो के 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 जडीबुटी यसो सुँगाइदिँदा धुप बालिदिँदा उनीहरू ठिक हुन्थे। तर अहिले हाम्रो गाउँघरमा धामी छन्? छैनन् नि, हराइसके, फुक्ने मान्छे हराइसके। अब त्यसको परिमार्जन के गर्ने भन्दाखेरि उहाँहरूले के के सामान चलाउनुहुन्छ भनेर धामीसँगै सल्लाह गरेर अब ती धामीहरूले युज गर्ने जडीबुटी यसमा हालेर यसलाई मन्त्र गरेर तपाईँको यो डङ्किनी धुप, बालबच्चा घरमा बिरामी भए, पसल चलेन मान्छेको घरमा, पसल छ चल्दैन, अब गाउँमा धामी नै नपाइसकेपछि त्यसको विकल्प त हामीले खोज्नु परेन र, हो त्यो भएर यो डङ्किनी धुप बनाइएको हो होइन।
अब धामी चाहिँदैन त्यसो भए। हजुर,
यो चाहिँ मङ्गलबार शनिबार बालिन्छ, यो पूजा धुप हो, यो प्योर सत्यनारायणको पूजा, ग्रह शान्तिहरू घरमा पूजा गर्दा बाल्ने धुप हो, बिहान बेलुका बालिन्छ। अब यो धुप पाइयो।
यो चाहिँ जतिखेर नै बाल्न पाइयो।
अनि पितृकर्मको लागि छुट्टै छ फेरि, पितृकर्मको लागि किन इन्डियालाई मात्रै हामी धनी बनाउने के, नेपालमै यसको प्रोडक्ट निकालौँ न।
ए यो चाहिँ नेपालमै बनाउनु भयो तपाईँले उत्पादन?
अहिले हामीले 10 देखि 12 जना आमाहरूलाई यहाँ रोजगार सिर्जना गराउन खोज्दैछौँ होइन। रोजगार सिर्जना किन गराउन खोज्दैछौँ भने यो धुप अब नेपालमा बन्न सुरु भइसकेको छ, यसले महारुद्र परिवारले बनाउँदैछ यो धुप, अहिले बजार बजारमा फैलिँदैछ। अलिक महँगो पर्ने भयो कस्ट, यसलाई पनि घटाउने वातावरणमा छौँ हामी। र यो धुप फाइदाको लागि होइन, फाइदाको लागि भन्नाले पैसा आर्जनको लागि होइन, जनताहरूलाई क्यान्सरबाट बचाउनको लागि बनाइएको धुप हो।
हजुर,
नेपालीहरूले बुझ्नुहोला, आउनुहोला।
यो चाहिँ कहाँ उपलब्ध पाउँछ दर्शकले यदि?
यो यी हाम्रो बजारमा अहिले हुँदैछ, यो बजार बजारीकरण हुँदैछ, यसलाई हामी अलिकति लाँदैछौँ। अहिले रातो पुलमै पाउँछ यो सबै
ए
धुप चाहिएमा होइन। हाम्रो गुरुजीको नम्बर, उहाँको नम्बर हामी अहिले त्यहाँ लिङ्कमा हालिदिन्छौँ, उहाँलाई फोन गर्नु भने धुप प्राप्त छ। बालिदिनु घरमा, पसल नचलेको छ भने पसलमा पनि बालिदिनु। एनर्जी घरमा एनर्जी नै छैन कसैको परिवारमा, एनर्जी नै मान्छेको छैन भने पनि यो डङ्किनी धुप बालिदिनु नि एनर्जी यसले बुस्ट गर्छ। बालेर हेर्नु न, मैले यहाँ भन्नुभन्दा ठिक लाग्यो लानु, ठिक लागेन नलाने होइन।
त्यसो भए एकचोटि प्रयोग गरेर हेर्नुहोस्।
प्रयोग गर्नु सबैलाई, किन दुनियाँ इन्डियाको प्रयोग गर्न सकिन्छ भने नेपालको पनि त सकिन्छ नि, हामीले नाफा खानलाई होइन होइन। ल यही हजुरहरूलाई भनेर ल
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद गुरु।
हस्, ल जय महारुद्र।
हस्।